हाम्रो खानपान सबै सकियो, अब ड्राइभर चेन्ज।
ओम सिद्धेश्वर राजापानी महादेव मन्दिर जाने बाटो।
बाटो कस्तो भयो त? ठिक छ बाटो? खतम।
मनाङ गएको भन्दा नि खत्तम भएछ बाटो।
यो चाहिँ स्कुल, रानीचौरको स्कुल भन्छ यसलाई। के गर्ने अब, छैन।
भग्नावशेष अवस्थामा।
मान्छे नभएपछि अब मकै राख्दो रहेछ।
त्यहाँको के कमेरा
ल बाटो चाहिँ यस्तो भएको के अरे।
भन्छ आऊ।
सक्छस् लान हेरे त।
हामी सानो आउँदा बेसी गोठाला आउँथ्यो, चढे चिनेर थियो हो। अहिले सानो हो। यहाँ यसरी गाह्रो थियो कि पहिला गाह्रो थियो त, यहाँ खै त त्यो गाह्रो
एउटा अचम्म चाहिँ के हो भने यो ठाउँमा चरा पाइँदैन, त्यही भएर
भित्रको होला। यसको बारेमा अझै भन्नुहोस् न।
होइन अझै मसिनो गरेर यसलाई खरानी बनाएर मसिनो गराएर ठ्याक्कै यो चाहिँ एउटा जालीमा राखेर त्यो कालो भाँडामा राखेर चाहिँ नि कुट्नुपर्छ, सर्लक्क जान्छ।
झन् कालो बनाउँछ यो भएन है यो भने। बाटो चाहिँ कहाँबाट पनि छैन, सबै सक्यो होला। हामीले गाडी गाडी माथि राम्रो भयो होला। मैले सबै नाम बिर्सेँ। त्यो तलको जोगी पोखरी हो। यो चाहिँ बच्चाहरूको च्यान थियो यहाँनिर अलिकति। अनि
मलाई देखाउनु हुन्न र त फेरि
होइन पहिला चलाउन यो अलिक गहिरो ठाउँ छ, तर योभन्दा अलिकति उता चाहिँ थेउचौरो भन्ने ठाउँ छ। हामीले थेउचौरो भन्ने नाम सुनेको थियो।
त्यहाँ त म नि पुगेको छु।
यो माथि च्यान डाँडा छ। यति दाउराको लागि यस्तै परेर झगडा हुनुपर्ने स्थिति हुन्थ्यो। कोही आएर अलिकति ठक ठक ढुङ्गा, हामीले ढुङ्गा ठक ठक आवाज आउने बित्तिकै को आयो दाउरा चोर्नु भनेर कराउँथ्यो कि।
दाउरा चोर्न होइन, यहाँ सल्लाह चाहिँ कसले काट्छ भनेर मान्छे कुर्न पनि बस्छ।
होइन काट्छ छैन, त्यतिखेर त बच्चा थियो नि त, हुर्केको थिएन, गाई चराउँछ भनेर हो। गाई फेरि उ त्यहाँदेखि माथि गाई ल्याउन पाउँथेन गाई बस्तु। हाम्रो गाई फेरि कहिले उताबाट कहिले यताबाट गएर सबभन्दा माथि आएर बस्दिन्थ्यो। कुर्ने मान्छे तल कुर्थ्यो, गाई चाहिँ अगाएर योबाट आउँथ्यो। आएर बेलुका आइसकेपछि के गर्ने, उल्टो हुन्थ्यो। यो पाँचमुखे छ, पाँचमुखे होइन सातमुखे हुनुपर्छ। त्यो सातमुखेलाई ढुङ्गामा घोटेर लगाइदियो भने त्यो कहिलेकाहीँ उसमा के अरे यो पाँचमुखे हो।
अहिले कतिवटा छ?
सातमुखे चाहिँ के को औषधि हुन्छ भने त्यो थुप्रै खुट्टा भएको किरा के अरे न
गाइने किरा
झुसली किरा
थुप्रै खुट्टा हुने किरा,
साङ्ली
फट्याङ्ग्रा
केही पनि जान्दैन तिमीहरूले, केही बुझ्दैन।
साङ्ला हुन्छ के अरे, साङ्लो किरा हुन्छ क्या।
होइन, यो त लामो खजुरो।
खजुरो खजुरो हो, खजुरोले टोकेर विष लाग्यो भने चाहिँ यो सातवटा मुख भएको घोटेर खुलाइदिएपछि, खुलाइदिने होइन लगाइदिने हो, एकदम चट हुने यस्तो हो। यो रातो च्याउ हो, कति राम्रो रातो च्याउ। यो चाहिँ हाम्रो प्रकृतिले यसरी दिइराखेको हुन्छ, यसरी फ्याँकिराखेको हुन्छ। यस्तो रातो च्याउ पायो भने चाहिँ डिएक्सनमा युज गरेर कति लामो समयको आयु हुन्छ, स्वास्थ्य हुन्छ भनेर यसलाई युज गरिन्छ। तर गाउँघरमा यसरी फाल्नु परेको छ। यसैमा सेतो खालको पनि छ, सेतो च्याउ पनि छ।
त्यो सेतोलाई चाहिँ अलिक कलर पुगेन।
आइपुग्यो। ल अब हाम्रो जाने तयारी।
गैरी सराको हो, गैरी सराको च्यान अहिले यो इलाकामा त्यति धेरै थिएन, तर धेरै भइसकेको रहेछ।
हजुर
गैरी सराको पनि आफ्नो आफ्नो टोलको छ क्या, आफ्नो आफ्नो ठाउँ। भोटेनी गाउँमा भोटेहरूको बसोबास भएको कारणले भोटेनी भन्ने नाम रहेको। यो भोटेनी गाउँबाट शिर यो चाहिँ नि जयवीर लामा जुजु बाजेको च्यान हो। यहाँ दसैँ पूजा गर्न आउँदाखेरि बसालाई उसले पुजेर राखेको भएको कारणले उसलाई पनि बसा पूजा गर्न आउँदाखेरि यसरी पुज्दो रहेछ। यो चाहिँ अलिकति निशानी छ। बसा देउता भनेको पहिला कसरी उत्पत्ति भएको रहेछ भने हाम्रो गाउँमा चाहिँ नि भोटियाहरूले चाहिँ गोरु खान्थ्यो। त्यो पहिला भोटियाहरू थुप्रै थियो यहाँ, भोटियाहरू पहिला थियो। अनि गोरु खाने चलन थियो तिनीहरूको। तर त्यो गोरुले चाहिँ नि खरबारीमा पसेर खर खाइदिएछ कि त्यो पहिला त्यस्तो हुन्थ्यो नि त। खर खाइदिएपछि कसको साँडे आएर खर खाइदियो भनेर चाहिँ गर्दाखेरि कोही पनि मान्छे ननिस्किएपछि त्यसलाई चाहिँ बाँधेछ यहाँ ल्याएर एउटा तेन्दुको घच्चा गाडेर त्यहाँ बाँधिराखेको रहेछ। अनि ल गोरु बाँधिराखेको छ, हामी भोलि काट्न जाने भनेर आउँदाखेरि त सबैजना काट्न भनेर डोको सोको बोकेर आएको त, बन्चरो बोकेर आएको त त्यो त सिल भएर बसिरहेको रहेछ क्या, ढुङ्गा भएर। अनि त्यो मान्छेहरूले रिसाएर त्यो भोटियाहरू बन्चरोले उल्टो गरेर ठ्याङ्ग हानिदिँदाखेरि यो काँधमा लागेछ क्या, त्यो काँध उछिटिएर अनि ऊ त्यो पाखा डाँडामा गएर बसेछ अरे जिता तान्द्रामा है। त्यहाँ पनि छ अरे एउटा बसा है, बसाको टुक्रा। अनि त्यो हुँदाखेरि चाहिँ अनि त्यसरी बसेपछि त्यस्तो गरिसकेपछि भोटे हाम्रो गाउँमा भोटे मासिँदै मासिँदै गयो। मासिँदै जाँदाखेरि लास्टमा एउटै बुढी रह्यो, भोटेनी बुढी। त्यसले गर्दाखेरि भोटेनी गाउँ भनेको त्यो भोटेनी बुढी बसेको भएर। अनि त्यो भोटेनी बजे पनि 7 दिनको सुत्केरी हुँदाखेरि उसको बच्चा मरेपछि ऊ एक्लै भयो। एक्लै भएर त्यहाँ बस्न नसकेको कारणले यो ठाउँबाट म यो गाउँ छोडेर जान्छु भनेर जाँदाखेरि यहाँनिर एउटा धल्ती गएर यहाँनिर चाहिँ एउटा सुत्केरी ढुङ्गा भनेर भन्छ, 7 दिनको सुत्केरी ढुङ्गा भन्छ। त्यो ढुङ्गालाई सिधा गरेर गाडेर यो बोर्डरबाट म फर्केर यताबाट छिर्ने छैन, अब फर्केर आउँदैन भने त्यहाँबाट कट्यो। त्यो खाली गाउँमा जगेर्ना गर्नको लागि के छ त त्यहाँ म गर्छु भनेर हाम्रो जयवीर लामा भन्ने सिङ्दीबाट आएको पज्यू जयवीर लामा बसालाई कसरी पुज्ने हो, बसाको सरापले त्यस्तो भएको, बसालाई म पुज्छु त्यसपछि म गाउँ बस्ती बनाउँछु भन्दा बसालाई पुजेर देउता बनाएर अनि गाउँ पनि बन्यो। अनि ठुलो गाउँ 32 घरसम्म आएको थियो हामी हुनेसम्म, ठुलो गाउँ बनाएर बसोबास गरेर बस्यो। त्यसपछि छोराहरूले 7 दिन कुर्न नसकेर 3 दिन कुर्दै यो डाँडा सबै कामेको कारणले सबै कामेर के त्यसपछि छोराहरूले नसकेपछि राति कुर्न नसकेपछि छोडिदिएछ 3 दिनमा। 3 दिनमा छोडिदिइसकेपछि एकजनाको कोखमा उत्पत्ति भएर रहेछ, तर चाहिँ रगत बनिसकेको तर मान्छे बन्न नपाएको, किनभने दिन पुरा नभएको कुर्नलाई। त्यस कारणले पछि निस्केर कसैको आँगन निस्केर उसले भनेर के म यतिसम्म भएर म आफै लिइसकेको थियो, म यति अवस्थामा तुइन पऱ्यो, यति सक्यो 7 दिन सकेको भए म चाहिँ फेरि जीवित भएर आउँथ्यो, त्यस कारणले तिमीहरूले सकेन मलाई, त्यस कारणले म तुइयो भनेर चाहिँ उसले भनेछ। अनि त्यही बुढो त्यस्तो जान्ने भएको बुढोले उसको छोराहरू मेरो भारत बाजेहरू ठुलो जान्ने थियो, तर मैले देख्न पाइनँ, तर ठुलो जान्ने त्यही जान्ने भएर त्यो भारत बाजेको छोरा हाम्रो ठुलो बाथे ऊ पनि जान्ने नै थियो, तर उसले चाहिँ भोटमा गएर चाहिँ उसले पनि सिकेर आएको, लामा सिकेर आएको। अनि हाम्रो यो लामा भएको कारणले हाम्रो घरतिर भैँसीको मासु केही पनि चल्थेन क्या, कहिले पनि भित्र हाल्थेन। तर पछि हाम्रो बाउहरू लाउरे भयो, भैँसीको मासु बुङ्गुरो मासु खाने भयो, बाहिर पकाएर खाने भयो। बाहिर पकाएर खाँदा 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 पछि चाहिँ चोकको एउटा लामा आएर म खाने बनाउँछु भनेर ठुलोबालाई पनि खाने बनायो, अरूलाई पनि भित्र हुल्न पाउँछ, हुल्न हुन्छ भनेर हुल्ने बनायो, सबै मिलेर खाना दियो, सबैले भित्र हुल्यो। अहिले बल सबैले भित्र हालेर भैँसीको मासु खान्छ सबैजनाले, तर मैले चाहिँ खाँदैन, आज पनि मैले खाएको छैन भैँसीको मासु, अरूले चाहिँ सबैले खान्छ। यो भोटेनी गाउँको चण्डी थान हो। यो चण्डी थान यो चाहिँ सिमालको रूपमा यो चण्डी पूजा, चण्डी पूर्णिमामा हामीले चण्डी पूजा गर्छौँ। यसमा सबभन्दा पहिला आमा पार्टीको उत्पन्न हुँदाखेरि, आमा पार्टी को जगेर्ना हुँदाखेरि बाटोमा आम्चोको अध्यक्षतामा त्यो चाहिँ देउरालीलाई हामीले त्यस्तो मन्दिर बनाएको। अहिले चाहिँ त्यसमा मिटर बक्स राखेको रहेछ, वासस्थानको लागि बत्ती लानको लागि मिटर बक्स राखेको रहेछ। यो चाहिँ चण्डी थान हो। यो
बसाथान आइपुग्यो।
नमस्कार, म निर्मल गुरुङ, भोटेनी गाउँ, व्यास नगरपालिका वडा नम्बर 9। यो म अहिले चाहिँ बसस्थानमा आइपुगेको छु। 2082 साल, आज कार्तिकको कति गते? 9 गते कि 8 गते हो? 9 गते होला।
9 गते।
कार्तिकको 9 गतेको दिनमा यो चाहिँ श्री बसास्थान, श्री बसास्थान भनेर हाम्रो तारुकामा रहेको माध्यमिक विद्यालयलाई पनि चिनिन्छ, श्री बसास्थान माध्यमिक विद्यालय भनेर। यो भोटेनी गाउँको शिरमा पर्दछ। पहिला यो यस्तो अवस्थामा थिएन, यो तेन्दुकुरो थियो, यो थियो, सबै ओपन खुल्ला थियो। अनि त्यसपछि आमा पार्टीको आमा समूहको ऊ आएपछि, अलिकति चलन आएपछि आमा समूह, भोटेनी गाउँ आमा समूहले एउटा यसलाई व्यवस्थित गर्ने भनेर घेरा हालेर यस्तो गाह्रो लगाएको थियो। चार सुरमा यो गाह्रो लगाएको थियो। यो भोटेनी आमा समूहको हो, आमा समूहले लगाएको। उतातिर उता पार्टी बनाएको छ गैरीसोरा आमा समूहले, गैरीसोराको आमा समूहले बनाएको छ त्यो, त्यस्तो बनाएको थियो। अनि यस यहाँ चाहिँ बिस्तारै बिस्तारै तिजमा निकै तिजको प्रोग्राम गर्ने, निकै जागरण बस्ने, शिवरात्रि मनाउने यस्तो चलन भयो। पछि पछि अलिक धेरै प्रचलित भयो। तिवारी गाउँदेखिको लिएर सोह्र बेसीदेखिको लिएर जौगरीदेखिको लिएर सबैले यहाँ चाहिँ एकदम धार्मिक अवस्था रह्यो यसमा चाहिँ। त्यसपछि अलिकति मोडल चेन्ज गर्नको लागि चाहिँ यो बिल्डिङ चाहिँ हाम्रो तारुकाको क्याप्टेन दलबहादुर गुरुङ, अन्त क्याप्टेन भनेर चिनिन्छ, उहाँको अध्यक्षतामा यो बनेको, यो बिल्डिङ, यो ढलान गरेको यो बनेको। अनि यहाँ पनि यसरी बिजुली आएको छ, यो बिजुली पनि यहाँ ल्याएको छ। हाम्रो गोरा दाइ एलसिङ गोराले ल्याएको त्यो घरबाट ल्याएको बिजुलीहरू यो पनि यसरी बल्ने बाल्ने मिल्छ। त्यसपछि अहिले आएर अहिलेको हालसालमा यही 2081को 81-82को बजेटमा शम्भु श्रेष्ठको अग्रसरमा एउटा चाहिँ समिति गठन गरेर फेरि वडाबाट केही रकम पारेर फेरि यसलाई अझै व्यवस्थित गर्ने र यहाँसम्म आउने बाटोहरूको सबै व्यवस्थित गर्ने योजना पनि भयो। त्योभन्दा पहिला चाहिँ हाम्रो अन्त क्याप्टेन दलबहादुर गुरुङले गर्नुभएको अध्यक्षतामा यहाँ नामावली सबैको नाम राखेको छ, सबैले कति कति दान गरेको छ, यहाँदेखि उहाँसम्म तलैसम्म छ है। त्यो पनि त्यो हेर्नु, यो चाहिँ सबैले सहयोग गरेको रकमहरू हो त्यतिखेरको। यो करिब चाहिँ यो 10-12 वर्षभन्दा अगाडिको कुरा हो। यो 10-12 वर्ष अझै धेरै नै भयो होला, 15-20 वर्ष भयो होला सायद। यहाँले लेखेको छ होला है उसमा चाहिँ यो निर्माण चाहिँ निर्मित कहिले भएको भनेर 53 सालमा भएको रहेछ है। आमा समूह भोटेनी। यो चाहिँ 53 सालमा आमा समूहको भयो, त्यहाँ लेखेको छ, त्यहीँबाट हुन्छ होइन। अहिले चाहिँ यो सकेपछि अहिलेको नयाँ यो 2081-82को वडाको बजेटलाई चाहिँ शम्भु मास्टरको अग्रसरमा एउटा नयाँ समिति गठन गरेर यो यस्तो बनाएको छ। यो प्लास्टर पनि ढलान पनि त्यहीँबाट भएको हो। यो रेलिङहरू सबै नयाँ अलिकति हुँदैछ। यतातिरको सिँढी हेरौँ, यसरी सिँढी नयाँ भएको छ, यसलाई अलिक पछि हेरौँ ल। अहिले चाहिँ पछि अनि 81-82को योजना परेकोमा सहयोग गर्नुहुने सहयोगदाताहरूको शिलालेख पनि यहाँ छ। धार्मिक अवस्था छ यसमा चाहिँ। प्रत्येक सालको साउनमा चाहिँ रुद्री गर्ने चलन छ क्या, दुध उठाएर खिर पकाएर बाउन पढेर रुद्री गर्छ यसमा चाहिँ। यो रुद्री किन गर्छ साउनमा भन्दाखेरि जब पानी पर्दैन खेती लाउनको लागि अलिकति अप्ठ्यारो पर्छ नि, जब त्यो पानी पर्दैन भने यसमा रुद्री लगाइसकेपछि चाहिँ मजाले पानी पर्ने अनि खेतीपाती गर्न सजिलो हुने, त्यस कारणले यसमा चाहिँ नि रुद्री गर्ने चलन छ। र पूजा चाहिँ प्रत्येक महिनाको पूर्णिमाको दिनमा गाउँको मुखियाले सबै घरको धुवासित उठाएर मुखिया आएर चाहिँ पूजा गर्ने चलन छ। हरेक महिनाको पूर्णिमामा भोटेनी गाउँलेले हरेक महिनाको पूर्णिमामा कुनै पनि कुटी कोदालो हालो केही पनि चलाउँदैन, ढेकी झाँतो केही पनि चलाउँदैन, यसरी बारन हुन्छ। हरेक पूर्णिमामा पूजा हुन्छ, एकजना मुखियाद्वारा पूजा गरिन्छ। यो चाहिँ यस्तो हो। अनि यो पूजाको लागि चाहिँ तिवारी गाउँदेखिको सोधीबेसीदेखिको सबैले यहाँ पूजाको लागि प्रत्येक महिनामा गरिन्छ। र डोली दिने चलन पनि छ, यहाँ डोली दिन्छ, तर यसमा चाहिँ काटमार यताउता केही पनि हुँदैन, तर सबैले चाहिँ फुलको डोली पनि दिने चलन छ। अनि यो घन्टाहरू यसरी यो घन्टीहरू छ नि जति पनि यो यसरी सबैले चढाएको छ, यहाँ पनि चढाएको रहेछ। यो तारुका सम्पर्क समाज पोखरा भनेर हाम्रो पोखराको तारुकाबाट गएर पोखरामा बसोबास गर्ने तारुका सम्पर्क समाज पोखराद्वारा समर्पित घन्टी आफ्नो छोराको नाममा बनाउनु भएको रहेछ 2073 सालमा। यो ठाँटी यो पार्टी यसरी बनेको हो।
भिजायो के हो?
धारा त बन्यो। ओहो, मुख धुने, पानी खाने, अलिकति गरेर जाने है। अब यसमा आइसकेपछि
भनेर यसो
तर अलि अलि नजिक आएन, अलि नजिक। ए खै त छैन त,
छ त पानी त्यहाँ, छ त पानी, छ पानी छ त्यहाँ।
के कतै केही छ? छैन त।
यहाँनिर यो पनि लेख्नु पऱ्यो क्या, कति बेला पानी आउँछ भनेर। अनि त्यही अनुसारले
धारा पो निर्माण गरे हो त, पानीको त कुरा भएको थिएन नि त।
होइन, वास्तवमा प्रतीक्षालय ब्यास्न घोट्ने तनहुँ सवारी साधन राख्न निषेध। गाउँको घर आइपुग्यो ल। कस्तो राम्रो बनाएर राखेको रहेछ, पुरै फुलै फुल, केहीले डिस्टर्ब गर्नु पर्ला भन्ने छैन। कान्छा यता आऊ त। ओ त अहिले हेरौँ ल है, त्यहाँनिर हेर्नु त्यहाँनिर कस्तो राम्रो राम्रो बेलाउती खसेर पाकिराखेको क्या त्यहाँ। हेर त, दङ पर्दा दङ पर्दा, टिप टिप बेलाउती टिप्न गयो कान्छो, गयो गयो गयो, ल गयो गयो, टिप्यो टिप्यो।
अहिले टिपौँला बेला।
त्यहाँ अर्को छ भुइँमा हेर भुइँमा। ए हाम्रो कान्छाबाले बेसरी ढुङ्गा हाँसी हाँसी उदाउने ढुङ्गा कान्छा बाबुको यो बेसरी यसैमा बोल्थ्यो। त्योभन्दा त्यो पाकेको ठिक छ क्या। 2002 सालमा किनेको, दुबईमा किनेको ओरिजिनल लेदरको कोटो यो लगाएर हिँड्थेँ म, अहिलेसम्म जस्ता तस्तै रहेछ। 2002मा किनेको हेर त,
हेत्तेरिका, केही नभएको त नि।
ओरिजिनल लेदर हेर, ल बार बारमा उयो गरेर ओरिजिनल त्यस्तो हुन्छ हेर, अहिलेसम्म केही भएन होइन।
हो दाइ, बाख्रा छै छैन? खसी बोके बाख्रा यसो बेच्नु पर्यो नि।
सुन्तला हेर ढल्यो फलिराखेको।
सुन्तला, ओहो
ओ कान्छो फेरि आयो धारा,
धारा। ल हामी हुन्जेलसम्म धारा छैन, अहिले चाहिँ धारा आइपुगेछ।
पानी छैन, धारा आइपुग्छ ल ठिक छ।
ल यो चाहिँ हाम्रो घर हो।
ओछे महिना, ओछे महिना माला दाइ।
ल ठिक छ, ठिक छ।
सबैलाई यस्तो बाबु एउटा किन्न पऱ्यो भने कति पर्छ यहाँ हेर त। के हो फेरि यत्रोमा बेलायती फलेको हेर न,
खै ए विकासे बेलाउती होला नि त।
यो के हो यत्रो बच्चामा यत्रो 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 फलेको हेर न, कति धेरै फलेको।
आम्मामा।
को फेरि नङ्गार्दै जाँदै गर्ने
ल
त्यसरी नै हेर्नु, कोदो त्यत्रो विधि गरेर रहेछ फेरि बिच बिचमा चाहिँ उहाँ धान पनि गरेछ फेरि।
यो चौतारा टोयलेट पनि रहेछ, पब्लिक हो,
चौतारा एउटा मात्रै छ, टोइलेट हो त त्यो पानी ट्याङ्की होइन, होइन होइन टोइलेटै रहेछ त्यसो भए त।
पानी ट्याङ्की उता छ।
अलिअलि माया मात्रै लाग्ने, धेरै भुलिसक्यो होला।
के हो
घर चटक्क रहेछ होइन, सबै रङ पनि लगाइदिएर रहेछ।
यो रङ झाँतो हामीले खै त्यो उठा त।
यहाँ चाहिँ यो झाँतो चाहिँ यो ठाउँ पनि कति ठुलो जस्तो लाग्थ्यो पहिल्यै।
यहाँ गङ्ग्रे साइला सुत्ने ठाउँ हो।
यही ठाउँमा सुत्थ्यो, यही ठाउँमा आउँथ्यो।
यहाँ त नि छ सानो झाँतो,
यहाँबाट भाग्ने बेलामा 15 दिन बसेपछि गङ्ग्रे साइला ट्याक्क उसले
निशानी छोड्थ्यो।
एउटा निशान चाहिँ के छोड्थ्यो भने ऊ जाने बेलामा यसो हगेर होइन जान्थ्यो।
ए बाख्राको खोर यता भइहाल्यो, यता धन्सार।
त्यो चाहिँ कान्छाबाबुको रुम हो पहिलाको।
यो
यो चाहिँ भान्सेको ठाउँ, यो चाहिँ बुझ्यो बुझ्यो बुझ्यो, त्यहाँ बुज्यूको कोठा है, त्यो बुज्यूको कोठा होइन।
बुजु बस्थ्यो है पहिला। बुजुको कोठा यो
अनि यो चाहिँ किचन, यो चाहिँ किचन भग्नावशेष भन्न मिल्दैन।
छ, चिटिक्कै छ, गाउरी साउरी सबै लाइट धरी अन छ।
अनि यता माथि चाहिँ यता यता।
माथि हिँड्न त।
सुमिन आयो त बेसी रमाउँथ्यो होला है।
यहाँ पनि पहिला कोठा थियो।
त्यहाँ पनि सुत्थ्यो।
कान्छो सुत्थ्यो कि यहाँ।
अनि
यहाँ चाहिँ हामी पाहुना कोठा जस्तै हो यो होइन, गेस्ट रुम छ यहाँ।
भित्र पैसा हुन्थ्यो।
ए के हो यो? के छ यहाँ? खोल त। कपडा रहेछ पुरानो टाइपको। यहाँ हामी सुत्थ्यो गाउँ आउँदाखेरि। यो त बाउको कोठा हो यो त।
कान्छा बाबु पहिला। ल ठिक छ ठिक छ ठिक छ। सोलो पैसो पछि यहाँ को सुत्थ्यो? यहाँ राजु सुत्थ्यो कि।
एकचोटि त कल्पना दिदी नि सुत्थ्यो।
खतरा कोठा हो। अनि यो ठाउँ भनेको फुल ग्राउन्डहरूको लागि सानोमा होइन, पानी पर्ने बित्तिकै यहाँ माथि पिसाब फेर्नु लाग्यो भने यहीँबाट, पिसाब यहीँबाट त्यहाँ सुन्तलाको रुख थियो।
यहाँ के लाउरे सुन्तला रुख थियो होइन यहाँनिर। ल यहाँबाट यस्तो छ नजारा। ल यतापट्टि घडी चाहिँ चल्न छोडेछ। ल यो हो कान्छा रुम त पहिलाको। ए डबल बेड, कोठा ठुलो छ, सब ठिक छ, एकदम clean, neat and clean. Welcome to you. यो डाइनिङ टेबल बुढो बाउको। यहाँ माथि पनि छ यस्तो। मौरीको घर। पहिला हाम्रो सोलर यस्तो भयो। यो बुढो बाउको कोठा, बुढो बाउ बुढी आमाको। अहिले सबै खाली छ, तर एकदम सफा गरेर राख्नुभएको रहेछ। फुपूले हो कि माइलो बाउले हो। सोलर ब्याट्री अझै छ त। घर हेर्ने कार्यक्रम पनि लगभग सकिन लाग्यो। ठिक छ, घरहरू सबै राम्रै छ, अवस्थामा छ। सबैले छोडेर गइहाले।
कति मजा भयो नि जम्मै छेली छेली तपाईँ यार।
ल
कति मजा नि अब तुस पनि चाहिँ चल्दैन ल खैर हिँड्यो त्यो
सास जान्छ क्या, सास जान्छ।
ल यता यता छिटो यो हाने जस्तो।
जे खोज्यो अझै हाल्दैछ त, नेट हान्दैछ।
सास जानु नदिएन फेरि त्यो फुटाउने
कसले खान्छ?
यो हान्दाखेरि त्यो खसेर उठ्ला फेरि।
स्टार्ट गर्छ भन्दा नि नजिक होला फेरि है।
यार।
ल त ल
यसलाई के रे आइहाल्नु।
ल खाऊ भन्छ, खाऊ खाऊ।
पेट थुन छिर्क्यो त केही हुँदैन।
यो भान्जा र म यो खान्छु। यिनीहरू चाहिँ अब यो चम्कुना त चम आराबले मात्र हो।